नेपाली ब्रो त्यो जब दुई दिनको नौटङ्की माया काम छैन। एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भनेमा खुसी हुने, खाना नदियो भनेमा रुनी खाने मान्छे होइन म। इसरी भनेकी त्यस्तै हो, गोर्खाको छोरी हो, गोर्खाली केटी।
अब 3-4 करोड घर गाडी सुन लिएर डिभोर्स हानिदिनु हाल्नुभयो, रोडा पुऱ्याइदिनु भयो मलाई। तपाईँ त ठिक छ नि, अब मलाई त फेरि स्ट्रगल गर्नु पऱ्यो, घडेरी किन्नु पऱ्यो होइन, गाह्रो छ। तपाईँ त खुसी छ नि?
कसै कसैको फ्यामिली कस्तो छन् भने एक छाक खाना दियो भने खुसी हुन्छन्, अनि खाना नदिएनन् भने कुरा काट्दै हिँड्छन् गाइजहरू। यस्ता यस्ता पनि मान्छेहरू छन्। तर त्यस्तो कहिले पनि हजुरहरू कहिले पनि त्यस्तो नगर्नु होला। आफ्नो फ्यामिलीलाई सकेसम्म फ्यामिली मिलाउने कोसिस गर्नु, छुट्याउने कोसिस कसैले पनि नगराउनु। आफ्नो पनि बच्चा छोरा छोरी छन्, भोलिको दिनमा सबैले देख्न पाउनु पर्छ, देख्न सक्छन्, सक्नुहुन्छ।
तपाईँको त लभ परेन म्याम अहिले?
आफ्नो छोरा छोरी नाति नातिना हुन्छन्, त्यसको लागि भने पनि हामीले राम्रो काम गरेर देखाउनु पर्छ शत्रुहरूको अगाडि। म भने एउटा सच्चा गोर्खालीको छोरी हो। म सच्चा मनको हो होइन, कसैलाई नराम्रो सोच्दिनँ क्या, सबैको राम्रो होस् भन्ने चाहने मान्छे हो म चाहिँ।
तपाईँको बोयफ्रेन्ड छैन म्याम?
बोयफ्रेन्ड चाहिँ अब कति छ कति छ नदेखाएको पो हो त। हाम्रो बोयफ्रेन्ड हुँदैन? म केमा कमी छु? Miss, thank you so much, thank you so much, I love you.
हजुरको पनि बोयफ्रेन्ड छ र भने बुढी मान्छे हो।
किन
बोयफ्रेन्ड छ भने
केमा के कमजोर देखाऊ?
फुल हाने फुल अन्डा।
Prem sir, thank you so much. सानो पनि सानोलाई thank you so much.
फुल हाने फुल।
Tarkaraj.
Tarkaraj, I miss you sir, I miss you. Nepal आएपछि भेट्नुपर्छ, हजुर विदेशमा हुनुहुन्छ होला है।
तपाईँ त फाइल दर्ता गरेर डिभोर्सको पेपर दुनियाँलाई साथी बनाउन थाल्नुभएको छ है। तपाईँ त हतारेर हामी खै हामी त कोही पनि छैन, न गर्लफ्रेन्ड न फुल हान्नुभयो फुल, कति हारे फुल।
Nepal sir, thank you so much, thank you so much. ल सौराज जोडेर हजुरलाई प्रणाम छ।
Tarkaraj. Tarkaraj.
तर्कराजलाई चाहिँ फेरि फेरि पनि thank you so much.
उडी उडी।
उडी उडी चुप्प।
हजुरसँग बिहे गर्छु, हालिदिन्छु हालिदिन्छु डिभोर्स रे। म हजुरसँग बिहे गर्छु रे।
को हो हजुर? त्यस्तो चाहिँ अलि नभन्नु होला। अब एउटासँग डिभोर्स भयो भने अर्कोसँग राम्रो हुन्छ भने छैन। हेर्नु, आइमाईको जिन्दगी हुन्छ नि, आइमाईको जिन्दगी कहिले पनि राम्रो हुँदैन। केटा होस् केटी होस्, एउटासँग टुटेपछि सिद्धो। नेपाली ब्रो त रोडमा पुग्न लागिसक्यो हजुर। अब करोडपतिको घरको मान्छे।
मिस्टर
रोडमै होइन म।
साजनलाई thank you भन्नु पर्ने।
Sajan sir, thank you so much. हजुरलाई मेरो तर्फबाट हरियो मकै कोल्या मकै।
म त एक वर्षपछि बिहा गर्छु होला।
हजुरको।
म त डिप्रेसनमा छु म्याम, म त एक वर्षपछि त यसो विचार गर्नु पर्यो। तपाईँ त कहिले गर्नुहुन्छ बिहा?
त्यस्ता बिहा गरौँ भनेको थियो, अहिले एक सेकेन्ड बराबर ल्याइदिन्छ ईश्वरीले।
अब नगर्ने तपाईँ बिहा?
ईश्वरी त्यस्तो डेन्जर खाले केटी हो।
अब बिहा नगर्ने तपाईँ?
अँ खाना।
अब तपाईँ बिहा नगर्ने?
Hello hello sir, 2.5K, thank you so much. आज मलाई खुसी लागेको छ, यति धेरै साथीहरूले हेर्नुभएको छ। Thank you so much,
तपाईँलाई मैले गर्दा हेरेँ, तपाईँलाई कहाँ हेर्छ, कसले हेर्छ? मैले गर्दाखेरि हो।
thank you so much. साथीहरूलाई धेरै मिस गरेको छु। हाम्रो माया कहिले पनि नघटोस् नटुटोस् हाम्रो फ्रेन्डहरू है।
दर्शकवृन्द, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ महिला अधिकारी कर्मी शोभा पाठक हुनुहुन्छ। दिदी, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिलेको यो सामाजिक सञ्जाल एकदम तातिरहेको छ। पहिले खेलाडीको रूपले चिनिने नेपाली ब्रो अहिले हत्याराका रूपले चिनिएको छ। हजुरको दृष्टिकोणले चाहिँ कसरी हेरिराख्नु भएको छ?
मलाई चाहिँ यति बेला एकदमै दुःख लागिरहेछ। जुन घटना भयो त्यो चाहिँ एकदमै निन्दनीय छ।
म हिजो जब सुने त्यो चाहिँ एकदमै विक्षिप्त लाग्यो र तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने नेपालको नाम नै बदनाम हुने गरेर त्यस्ता अपराधी कुकर्मी त्यो नरपिचासलाई चाहिँ तपाईँहरूले नेपाली ब्रो नभनिदिनु होला। यही मिडियामा दुई चार मिडियामा आएर उसको पलाएको घमण्ड आज कसैको हत्यासम्म पुगेको छ। त्यसैले त्यो अपराधी कुकर्मी त्यो अधर्मीलाई चाहिँ हदैभन्दा हदै कारवाही, जबकि नेपाल सरकारसँग पनि म यो आह्वान गर्छु कि यही घटनाबाट यसैलाई यही अपराधीलाई पहिलो फाँसीको सजाय नेपालको होस् भनेर भन्न चाहन्छु।
के छ त अहिलेको पछिल्लो अवस्थाको सरकार, यो जेनजी पुस्ताको सरकारले फाँसीको नियम सुरुवात गर्ला त नेपाली ब्रोबाट?
गर्नुपर्छ, फाँसीको सजाय हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो।
कानुन मन्त्री सोभिता गौतमले यो नियम लागू गर्लिन् त कतिको सम्भावना देख्नुहुन्छ?
यस्तो छ, यो जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म चाहिँ हाम्रा दिदीबहिनीहरू सुरक्षित हुँदैन। के हामी महिला भएकै कारणले मर्नुपर्ने हो अनि हामी अन्याय नै सहेर बसिनु पर्ने हो, यसरी नै घरभित्र मर्नुपर्ने हो त भन्ने कुरा चाहिँ यो प्रश्न उठिरहेछ हरेक महिला दिदीबहिनीहरूमा। त्यो कारणले गर्दाखेरि पनि म तपाईँहरू सबैजनालाई के आह्वान गर्न चाहन्छु भने यो नेपालमा कानुन संशोधन गरेर फाँसीको सजाय हुनुपर्छ र हामी सबैजनाले यो माग गर्नुपर्छ भनेर।
कतिपयले त आरोप पनि लगाइरहेछ नि त सामाजिक सञ्जालकै माध्यमले गर्दाखेरि चाहिँ यो हत्या भएको हो भनेर, तपाईँको विचारमा चाहिँ के छ?
सामाजिक सञ्जालले होइन, अपराधीलाई कानुनको अनुसन्धान नगर्दिनाले, कानुनको उल्लङ्घन गर्दिनाले, नेपाल प्रहरीको लापरवाहीले यी अपराधीहरू मौलाएको कारणले गर्दाखेरि चाहिँ आज यो घटना भएको हो।
अब यसो भन्दै गर्दा हजुरले त्यो घटना कति बेला कसरी कुन समयमा थाहा पाउनुभयो दिदी?
मैले 4 बजेतिर थाहा पाएँ। एकजना बहिनीले मलाई फोन गरेर दिदी यस्तो बिहानको 4 बजेको थियो, मैले त्यो घटना थाहा पाएँ।
बिहानको 4 बजे?
थाहा पाइसकेपछि म बोल्न पनि सकिनँ, मेरो हात पनि काम्यो, मोबाइल पनि समाउन सकिनँ। अनि मैले होइन मैले आँट गर्नुपर्छ भनेर यसो हेर्दाखेरि एउटा मिडियामा आइसकेको रहेछ 4 बजे नै।
ए हजुर हजुर।
त्यो देखेपछि म यति विक्षिप्त भएँ, यति विक्षिप्त भएँ। त्यसपछि ज्वालाजीले हाल्नु भएको रहेछ, अझै अधिकारी हो कि होइन भनेर हेर्दा ज्वालाजीले हाल्नु भएको रहेछ। अनि मैले रियलै हो रहेछ भन्ने भइसकेपछि मेरो हात खुट्टा काम्यो, विक्षिप्त भएँ। म त एकछिन रोएँ। 2 घन्टासम्म हेर्नुहोस् मेरो फेसबुक, मैले केही हाल्न सकिनँ, केही गर्न सकिनँ, कसैसँग बोल्न सकिनँ। अनि 6 बजेपछि मात्रै मैले एउटा स्ट्याटस लेखेँ। त्यो घटना मलाई लाग्छ कि त्यो हुनै सक्दैन भन्ने थियो क्या। एउटा कमिला मार्न सकिँदैन, एउटा रगत देख्दा हामी कति डराउँछौँ, मान्छेको घाँटी कसरी रेट्न सक्छ?
अब हजुर 2 घन्टा विक्षिप्त भयो भन्नुभयो, यस्तो घटनाहरू त घटिरहेको थियो, यही घटनाले हजुरलाई बढी विक्षिप्त किन बनायो?
तपाईँहरूलाई खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो मलाई पटक पटक आक्रमण गरेका कुराहरू तपाईँहरूलाई थाहा छ। भाग्यवश भनौँ म बाँचिरहेको छु तपाईँहरू सबैजनाको सपोर्टले गर्दा, विशेष गरेर युट्युबका दाजुभाइ दिदीबहिनीहरूको कारणले म बाँचिरहेको छु। त्यसरी नै मलाई मार्ने प्रयासहरू धेरै भएका थिए, म बाँचेको छु, तर बहिनी बाँचिनन् है, बहिनीलाई बचाउने ऊ भएन है भन्ने चाहिँ मलाई लाग्यो र चाहिँ मलाई यो घटनाले चाहिँ एकदम विक्षिप्त बनायो।
के छ भनेपछि हजुरमाथि पनि कुनै बेला खुकुरी प्रहारको प्रयास भएको थियो?
खुकुरी होइन, मलाई घाँटी थिचेर मार्ने प्रयास भयो। त्यसपछि मलाई चाहिँ गाडीले ठक्कर दिएर मार्ने प्रयास भयो। त्यसपछि गएर मलाई माइतीघर मण्डलामै 13-14 जनाले के मलाई आरती उतार्न त आएको थिएनन्, तिनीहरू मार्नै आएको थिए। त्यो सिमेन्टमा मेरो टाउको बजारेको थियो भने आज के हालत हुन्थ्यो मेरो, होइन भन्छु त। यस्तो अवस्था थियो। मलाई पनि मार्न आएका थिए, मलाई त बचाउनु भयो दाजुभाइ दिदीबहिनीले, ती बहिनीलाई चाहिँ बचाउन सकेन है भनेर एकदम मलाई विक्षिप्त बनायो। एक दिन मेरो पनि यही दिन आउँछ, यो राज्यले किन यस्तो धेरै लापरवाही गरिदियो होला। बहिनीले जमानादेखि म स्वतन्त्र भएर बाँच्न चाहन्छु, म चाहिँ एउटा भनेर उनीहरू जाहेरी लिएर जाँदाखेरि लभ लेटर जस्तो ठानिदियो र आज यो घटना हुन पुग्यो, भोलि मलाई पनि यो घटना हुन्छ। ती बा आमाले कसरी सम्हालेका होलान् मन, हामीलाई त मार्लान् ती अपराधीहरूले, तर ती हामीसँग जोडिएका व्यक्तिहरूलाई के भएको होला भनेर म एकदमै विक्षिप्त भएँ। केही दिन अगाडि यस्तै घटनाहरूले त्यो माइती घरमा जान्थे, दिदी दिदी भन्ने त्यो के के नै हुन्छ नि, राज्य नै आएको जस्तो अनुभूत गर्ने उहाँहरूले, तर म राज्य होइन, म त एउटा आवाज, बोल्ने आवाज मात्रै हो, एउटा सजग गराउने ठाउँमा हो। न मसँग केही थियो, त्यो पीडितहरूको आवाजले मैले उहाँहरूको मलम लगाउन नसक्दाखेरि र मलाई अपराधीले पटक पटक माग्ने प्रयास गर्दाखेरि कसैको हातबाट मर्नुपर्छ, त्यो महेश बस्नेतले मलाई अपराध गर्यो उसैको हातबाट मर्नुपर्छ भन्दा बरु म मेरो ज्यान समाप्त गरिदिन्छु, यी दिदीबहिनीहरूको म माथिको आशा पनि टुट्छ र ती अपराधीको पनि म मार्छु भन्ने कुराहरू चाहिँ समाप्त हुन्छ र राज्यले कमसेकम म मरेपछि त समाउँदो रहेछ नि त, मलाई मेरो ज्यान नजाउन्जेलसम्म राज्यले नहेरिदिने भयो, बरु म समाप्त हुन्छु भनेर म केही दिन अगाडि नै मैले ह्याङ्गिङको कोसिस गरेको थिएँ। त्यो भइसकेपछि त्यो बहिनीको घटनाले झन् मलाई बढी विक्षिप्त बनाएको।
ए अब सामाजिक सञ्जालले हिरो बनाएको नेपाली ब्रो भनिहाल्नुभयो, उहाँलाई हजुरले कसरी चिन्नुहुन्थ्यो?
एकछिन ल, एकछिन चुप लाग।
उहाँलाई हजुरले कसरी चिन्नुहुन्थ्यो?
अब यस्तो छ, सामाजिक सञ्जालले भन्दा पनि मैले त त्यही सामाजिक सञ्जालमा देखेको हो र मेरो एउटा बर्थडेमा चाहिँ उहाँ आइपुग्नु भएको थियो कसैको थ्रोबाट होइन।
हजुरले बोलाउनु भएको थियो बर्थडेमा?
मैले बोलाएको थिइनँ, केही भनेको थिइनँ, आउनु भएको थियो र केही दिन अगाडि मसँग लाइभमा पनि जोडिनु भएको थियो, मेरो लाइभमा आउनु भएको थियो, 2 मिनट जस्तो बसेर जानुभयो उहाँ होइन। म चाहिँ त्यो अपराधी नरपिचास, त्यो यतिसम्म कि नरसंहारकारी त्यो भस्म भनेर चिन्छु यति बेला, त्यसलाई फाँसीको सजाय हुनुहुन्छ। जसरी एउटा बहिनीले आमा भनेर भन्न पाइनन्, छोरीको सबैभन्दा पीडा बिसाउने ठाउँ र सबैभन्दा दुःख हुँदाखेरि बोल्ने शब्द आमा हो के। जबसम्म आमालाई सम्झिन्छ, म आफूले भोगेको कुरा थियो होइन। केही भयो भने मम्मी भनेर आउँछ नि, केही कुरा भयो भने त्यस्तो भन्न मन लागेको थियो होला बिचरा, त्यो आवाज आमाले सुन्न पाउनु भएन। त्यसरी नै त्यसलाई झुन्ड्याएर मार्नुपर्छ, झुन्ड्याएर फाँसी दिनुपर्छ।
झुन्डाएर मार्नु पर्छ। त्यही हतियार प्रयोग गरेर त्यसको घाँटी रेट्दा के होला?
मलाई दिने हो भने त म रेट्थेँ, मलाई सरकारले इजारा दियोस् म रेट्छु, त्यसको घाँटी म रेट्छु, मलाई दियोस् अधिकार, म रेट्न तयार छु।
त्यति आक्रोशित हुनुहुन्छ हजुर, भावुक पनि हुनुहुन्छ अहिले।
किन छु भन्दा म पनि परेको हो क्या, जसलाई थाहा हुन्छ नि एउटा बहिनी मरेर गयो होला उनीहरूलाई फरक पर्दैन, हिजो सुस्मिता मर्दा फरक परेन, आज ती बहिनीलाई गुमायौँ त्यही अपराधीहरू मौलाको कारणले। हिजो महेश प्रसादले अनुसन्धान नगरेको कारणले 4 पटक म माथि आक्रमण भयो, अब फेरि महेश प्रसादले मलाई नमार्ला भन्न सकिन्छ? मेरो सुरक्षा खै कहाँ छ? मैले शान्ति सुरक्षाको 4 चोटिसम्म दिइसकेँ, त्यो सिडिओ कार्यालयमा दिएको छु, परिसरमा दिएको छु, गृह मन्त्रालयमा दिएको छु, तर यो सरकार आएपछि चाहिँ होइन है, यो सरकार आएपछि सिडिओमा चाहिँ दिएको छु मैले। आजसम्म खै मेरो सुरक्षा कहाँ छ? सुरक्षा भोलि महेश प्रसादले यहीँ आएर मलाई रेटेर मार्न सक्छ। आज 4 चोटि आक्रमण गर्नेले मलाई मार्न नसक्ला? आफ्नो अपराध लुकाउनलाई यिनीहरूले कुकर्मको फल भोग्नको लागि तयार नभएर आज हामीलाई मार्ने कोसिस गरिरहेका छन्। राज्यले यस्ता व्यक्तिलाई उन्मुक्ति दिँदै गएको छ, अब फेरि यसलाई पनि दिन्छ कि भन्ने हामीलाई आशंकाको विषय भएको कारणले हामीले यो घटनालाई चाहिँ तपाईँहरूलाई पनि अनुरोध गर्छु, पत्रकारहरू चौथो अङ्ग हो, अर्को कुरा तपाईँहरू हाम्रो दाजुभाइहरू हो, हाम्रा अङ्गरक्षक हो भने तपाईँहरूलाई पनि हामीले एउटा तिहारमा हाम्रा दाजुभाइ बचाउनुपर्छ भनेर हामी ओखर फुटाएर हाम्रा दाजुभाइको संरक्षण जसरी गर्छौँ त्यसरी तपाईँहरूले दिदीबहिनीको संरक्षणको लागि पनि आवाज उठाइदिनु होला। यो कानुन मन्त्री जो महिला हुनुहुन्छ सोभिता गौतम, नेपाल आमाकी छोरी भनेर चिन्छन् सबैले, उहाँले पक्कै पनि यो घटनालाई एउटा आधार बनाएर यो घटनाबाट सुरुवात गरेर नजिर स्थापित गरेर कानुनलाई संशोधन गरेर फाँसीको सजाय ल्याउनु हुनेछ र दिदीबहिनीलाई जोगाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। आज हामीलाई मारे, यो भोलि तपाईँलाई पनि नगर्न सक्दैनन् भन्ने छैन। यो अपराधीहरूले तपाईँमाथि पनि एक्लै हिँड्दाखेरि प्रहार हुन सक्छ, त्यसैले तपाईँ हामी सजग रहनुपर्छ र सावधान रहनुपर्छ भन्न चाहन्छु।
म अगाडिकै कुरालाई जोड्छु, हजुरको बर्थडेमा आउनुभएको भन्ने कुरा गर्नुभयो, त्यो बर्थडेमा आउँदा उहाँको हरकत कस्तो थियो?
मैले चाहिँ त्यति धेरै उ गर्न पाइनँ, राज्यका धेरै अङ्गहरूका पनि हुनुहुन्थ्यो, इभन पूर्व प्रधानमन्त्रीदेखि होइन गृहमन्त्रीज्यूहरू सबैजना हुनुहुन्थ्यो त्यहाँ र धेरैजना साथीहरू भएको कारणले मैले त्यहाँ त्यति धेरै उ गरिनँ। जे होस् मलाई उहाँहरूले चाहिँ बधाई दिने क्रममा, खादा माला लगाउने क्रममा चाहिँ मैले भेटेको। अनि मलाई एउटा मैले भर्खरै मुद्दा हालेर एउटा अपराध गरेको अपराधी चाहिँ अहिले 50,000 कि 75,000 धरौटीमा छुटेको छ, भगवती खड्काले लिएर आएको थियो।
ए, उहाँले लिएर आउनु भएको थियो। अनि यही भन्दै गर्दा 2 मिनट लाइभमा पनि बोल्ने अवसर मिल्यो भन्नुभएको थियो, त्यो लाइभमा बोल्दा उहाँको चाहिँ हाउभाउ, उहाँले गर्ने तरिका, हजुरसँग केही त्यस्तो नराम्रो व्यवहार बोल्ने?
होइन, उहाँको त प्रत्येक भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, उहाँले डिभोर्स पछि यस्तो हुन्छ, मेरो सम्पत्ति खान्छ, यो गर्छ, उहाँको घमण्ड दममा कस्तो थियो, अहङ्कार कस्तो थियो। दुईटा मिडियामा उहाँलाई नाङ्गेर भए पनि उहाँलाई भाइरल हुनुहुन्थ्यो, हरेक कुरामा उहाँ भाइरल हुन खोज्ने, केटी लिएर घुमाउने, काखमा राख्ने, अनि फोटो खिच्ने, सेल्फी खिच्ने, हाल्ने।